नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। सुदूरपश्चिम प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगिता महेन्द्र माध्यमिक विद्यालय डडेलधुरा खलङ्गामा सम्पन्न भएको छ। प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा महेन्द्र माध्यमिक विद्यालय डडेलधुरा खलङ्गा प्रथम भएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगिता महेन्द्र माध्यमिक विद्यालय डडेलधुरा खलङ्गामा सम्पन्न भएको छ। प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा महेन्द्र माध्यमिक विद्यालय खलङ्गा प्रथम भएको हो। सुदूरपश्चिम प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा महेन्द्र माध्यमिक विद्यालय डडेलधुरा खलङ्गामा आयोजना भएको विज्ञान प्रदर्शनी प्रतियोगितामा विज्ञान प्रबन्धन कार्यक्रम लागू भएका सुदूरपश्चिमका 9 जिल्लाका 12 विद्यालय मध्ये 9 विद्यालय विज्ञान प्रदर्शनी प्रतियोगितामा सहभागी भएका थिए। प्रतियोगितामा प्रथम स्थान हासिल गरेको महेन्द्र माध्यमिक विद्यालय डडेलधुराले नगद पुरस्कार 20,000 र प्रमाणपत्र पाएका छन्। प्रतियोगितामा दुर्गालक्ष्मी माध्यमिक विद्यालय अतरिया कैलाली द्वितीय, महेन्द्रनगर माध्यमिक विद्यालय कञ्चनपुर तृतीय र भानुदय माध्यमिक विद्यालय बाजुरा सान्त्वना भएको महेन्द्र माध्यमिक विद्यालयका सूचना अधिकृत धर्मराज पन्तले जानकारी दिएका छन्। उनका अनुसार द्वितीय, तृतीय र सान्त्वनाले क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँ पुरस्कारसँगै प्रमाणपत्र पनि पाएका छन्। प्रतियोगितामा मणिलेख माध्यमिक विद्यालय बैतडी, महेन्द्र माध्यमिक विद्यालय दार्चुला, सुनकुडा माध्यमिक विद्यालय बझाङ, वीरेन्द्र माध्यमिक विद्यालय बैतडी र धनगढी नमुना माध्यमिक विद्यालय कैलालीको पनि सहभागिता रहेको थियो। यस्तै विज्ञान विषयतर्फ विद्यार्थीको आकर्षण बढाउनका लागि विज्ञान प्रदर्शनी आयोजना गरिएको महेन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक सुरेन्द्र सिंह ऐरले बताएका छन्। पछिल्लो समय विज्ञान विषय पढ्ने विद्यार्थीको संख्या घट्दै गइरहेको उल्लेख गर्दै उनले भने, विज्ञान विषय पढाउन शिक्षक पाउन पनि मुस्किल भइरहेको प्रधान अध्यापक सुरेन्द्र सिंह ऐरको भनाइ छ।
विज्ञान विषयप्रतिको रुचि बढाउने, अलिकति यिनीहरूको क्रिएटिभिटीलाई बढाउने, इनोभेसनलाई बढाउने र अहिले विज्ञान विषयको जुन महत्त्व छ त्यो महत्त्वलाई समुदायसम्म लैजाने र अलिकति चेतनामूलक कार्यक्रमको रूपमा पनि यसलाई हामीले विकास गर्न खोजेका छौँ। र खास गरेर अहिले विद्यालयहरूमा अथवा अन्य शिक्षण संस्थाहरूमा जुन विज्ञान विषय पढाउने, अध्यापन गर्ने शिक्षकहरूको कमी छ, त्यो कमी हुनुको मुख्य कारण भनेको प्रोडक्सन यसको कम भयो र त्यो प्रोडक्सनलाई बढाउनुका लागि हामीले अहिलेको बालबालिकाहरूमा विज्ञान एकदमै सजिलो विषय हो र आफूले पढेको कुराहरूलाई, सैद्धान्तिक कुराहरूलाई व्यवहारमा प्रयोगमा ल्याउनुको लागि अहिले संसारमा जति पनि विकास निर्माणको कुराहरू भएको छ त्यो विज्ञानमा आधारित छ। त्यसकारण विज्ञान विषय एकदमै महत्त्वपूर्ण विषय हो र यो हाम्रो जीवनको अभिन्न अङ्ग भएको कारणले यसप्रति रुचि बढाउनुपर्छ, यो विषय अध्ययन गर्नुपर्छ र एउटा त्यो खोजमूलक कार्यहरूमा हामी संलग्न हुनुपर्छ र अहिलेको बालबालिकाहरूलाई अलिकति खोजमूलक विधातर्फ पनि उन्मुख गराउनका लागि प्रयास गर्ने यो एउटा कार्यक्रम हो। र त्यस्तै गरेर हामीले सुदूरपश्चिम का सबै जिल्लाहरूबाट हामीले प्रतिनिधित्व गर्ने जुन बालबालिकाहरू छ, विद्यार्थीहरू छ, शिक्षकहरू छ, उहाँहरूको बिचमा पनि एउटा साझा समझदारी बनोस्, एउटा पारस्परिक सहयोगको वातावरण बनोस् र आफूले सिकेको, आफूमा भएको ज्ञान र सिपलाई सेयरिङ गर्न सकियोस्, ताकि एकले अर्कोबाट सिक्ने, एकले अर्कोलाई मद्दत गर्ने त्यो खालको भावनाको विकास होस्। र त्यसै गरी डडेलधुराको जुन धार्मिक ऐतिहासिक ठाउँहरू छ त्यसको पनि अवलोकन गराउन सकियोस् र यहाँको जुन पर्यटन क्षेत्रको जुन सम्भावना छ, त्यो पर्यटन विकासको सम्भावना छ, त्यसलाई पनि अलिकति एक्सप्लोर गर्न सकियोस्, त्यसको पनि प्रचार प्रसार गर्न सकियोस् भन्ने उद्देश्य हो। र यसमा सहभागी सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूलाई हामीले उग्रतारा मन्दिर दर्शन गराएका छौँ। यहाँको यो अमरगढी किल्ला जुन ऐतिहासिक किल्ला हो त्यसको पनि हामीले अवलोकन गराएका छौँ। त्यस्तै अन्य ठाउँहरूको अवलोकन गराएका छौँ। यहाँको संस्कृति परम्पराको विषयमा पनि हामीले छलफल गर्ने, सेयरिङ गर्ने, ताकि डडेलधुरामा यो पर्यटन प्रवर्धनको लागि पनि यसले मद्दत गर्न सकोस् भनेर यो कार्यक्रमको आयोजना गरेका छौँ।
विद्यार्थीमा रहेको वैज्ञानिक तथा प्रविधि सम्बन्धी खोज तथा अनुसन्धानलाई प्रस्तुत गर्ने अवसर प्रदान गर्दै मौलिक प्रकृतिका आविष्कार तथा अन्वेषणलाई प्रोत्साहन गर्नुपर्ने मुख्य उद्देश्य रहेको IT प्रविधिको विकासले प्राप्त गरेका नवीनतम उपलब्धिलाई विद्यार्थीमाझ प्रस्तुत गर्दै वैज्ञानिक चिन्तन तथा खोज अनुसन्धानमा विद्यालय तहका विद्यार्थीलाई उत्प्रेरित गर्न मद्दत पुग्ने विद्यार्थीहरूको भनाइ छ।
हाम्रो हातमा उपकरण छन्, तर हाम्रो मुटुमा ब्रह्माण्ड धड्किरहेको छ। आज हामी केवल मोडल बनिरहेका छैनौँ, आज हामी सृष्टिको अनुसरण गर्दछौँ। जसरी प्रभुले पहिलो पटक प्रकाशलाई जन्म दिए, आज हामी पनि आफ्नो प्रयोगशालामा उज्यालो खोज्दछौँ। हाम्रो सनातन धर्ममा भनिएको छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, अर्थात् हे प्रभु मलाई असत्यबाट सत्यतर्फ र अन्धकारबाट उज्यालोतर्फ। यही नै मानव यात्राको सनातन गीत हो। विज्ञान त्यस गीतको तर्क हो र संस्कृति त्यस गीतको आत्मा। प्रत्येक सिर्जनामा ब्रह्म बोल्दछ। जब विद्यार्थीको हातले यन्त्र जोड्छ तब त्यो केवल तामाको तार होइन, त्यो चेतनाको नाडी हो। जब उसको क्यानभासमा रङ्ग बग्छ तब त्यो केवल चित्र होइन, त्यो विश्व आत्माको लय हो। हाम्रो सनातन धर्ममा भनिएको छ अहम ब्रह्मास्मि, अर्थात् म नै यो सृष्टिको अंश हुँ। जब म नै यो सृष्टिको अंश हुँ, यो नै विज्ञानको अन्तिम खोज हो। जब प्रयोगशालामा बिजुली बल्दा त्यो केवल बल्ब होइन, त्यो मानव चेतनाको दीप बल्दछ। त्यो मानव चेतनाको दीपको कारणले गर्दा नै हाम्रो आत्मामा उज्यालो भर्छ। आदरणीय अतिथिगणहरू, तपाईँहरूको यो गरिमामय उपस्थितिका कारण आज यो मञ्चमा प्रेरणाको तीर्थ ल्याएको छ। तपाईँहरूको दृष्टि हाम्रो सोचको दिशा हो र तपाईँहरूको मौनता हाम्रो भावना सुन्ने श्रवण हो। आजको यो प्रदर्शनी केवल देखाइमा मात्र होइन, यो सत्य र सौन्दर्यको संवाद पनि हो। यहाँ प्रयोगशालाको ध्वनि पनि मन्त्र जस्तो सुनिन्छ र रङ्गको रेखा पनि ध्यान जस्तै बग्छ। विद्यार्थी केवल अध्ययनमा मात्र सीमित हुँदैनन्, उनीहरू खोज तथा अनुसन्धानमा पनि हुन्छन्। त्यसकारण यही खोज र अनुसन्धान नै मानव चेतनाको सनातन यात्रा पनि शान्ति ल्याओस्। जब यी तीनवटै शब्द एक ठाउँमा मिलन हुन्छन् तब ज्ञान ध्यान बन्छ, ध्यान सृष्टि। धन्यवाद।
विद्यालयहरूमाझ आयोजित प्रदेश स्तरीय विज्ञान प्रदर्शनी तथा कार्यक्रमले विज्ञान र प्रविधिप्रतिको विद्यार्थीहरूको रुचि, सृजनशीलता र नवप्रवर्तन क्षमतालाई उजागर गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा महेन्द्र माध्यमिक विद्यालय डडेलधुरा खलङ्गाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टङ्कबहादुर छेत्रीको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा विद्यार्थीका अभिभावक र विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो।